नमस्कार, तपाईहरुलाई चुलबुले मिडियाको अफिसियल युट्युब च्यानलमा स्वागत छ। म सन्तोष तपाईहरुको माझमा दैनिक दिनहुँ जसो विविध अनलाइन क्लासेसहरूलाई निरन्तरता दिने क्रममा आज पनि एकदमै इम्पोर्टेन्ट र एकदमै सजिलो टपिक्स लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, तपाईलाई पनि उपयोगी बन्नेछ, इक्जाममा सजिलो पनि र सोधिरहेको प्रश्न पनि हो। सो एकदमै एकदमै माइन्ड मेकअप गरेर हेर्नुहोला। सरल ल्याङ्ग्वेजमा छ, पक्कै पनि बुझ्नुहुनेछ भन्न चाहन्छु। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईलाई स्वागत गर्न एकदमै आतुर छौँ हामी। सो सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र सब्सक्राइब गरेर हामीसँग जोडिनुभएका सम्पूर्ण हाम्रा जति पनि सदस्यहरू हुनुहुन्छ तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ केही सुझाव सल्लाह अनि प्रतिक्रियाका आधारमा अगाडि बढ्ने हो। सो सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला। भिडियोहरू कस्तो लागिरहेका छन् कमेन्ट गर्नुहोला, सुधार्नुपर्ने पक्षको बारेमा मलाई जानकारी दिनुहोला भन्न चाहन्छु। र आउनुहोस्, ढिला नगरिकन हाम्रो यो इम्पोर्टेन्ट समयलाई धेरै खेर नफालेर हाम्रो आजको विषयवस्तुतर्फ अगाडि बढौँ। आजको विषयवस्तु छ चिठीपत्र, पत्राचार, पत्रव्यवहार। चिठीपत्र भनेको पनि एउटै हो, पत्राचार भनेको पनि त्यही हो र पत्रव्यवहार भनेको पनि त्यही हो। यो कुरा बुझ्नुहोला, यो एउटै कुरा हो है। त्यसपछि यसको डिफिनेसन पढ्छौँ हामी। फर्स्टमा चिठीपत्र केलाई भन्ने त? जनरल्ली हामीले चाहिँ लेटर त थाहा छ, त्यसको डिफिनेसन कसरी लेख्ने भन्ने कुरा चाहिँ पढ्छौँ। कुनै सन्देश, सूचना, जानकारी, विवरण आदि लिखित रूपमा पत्रको माध्यमबाट अरू कसैलाई पठाउने कार्यविधि वा प्रक्रियालाई चिठीपत्र भनिन्छ। चिठीपत्र भनेको के रहेछ त भन्दाखेरि विभिन्न जानकारी, विवरण लिखित रूपमा पत्रको माध्यमबाट, पत्र लेखेको कुराको माध्यमबाट अरू कसैलाई पठाउने कार्यविधि प्रक्रिया नै चिठीपत्र हो है। त्यसै अर्को डेफिनेसन पनि पढिहालौँ। कुनै पनि निकाय जस्तो कार्यालय, विभाग, मन्त्रालय, सङ्घ संस्था, व्यक्ति आदिको बिचमा एक अर्कासँग सम्पर्क स्थापना गर्न गरिने लिखित सञ्चार प्रणाली नै पत्राचार तथा पत्रव्यवहार हो भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को छ, एउटा निकायले अर्को निकायसँग कुनै पनि विषयको बारेमा सोधपुछ गर्ने वा जानकारी प्राप्त गर्ने र जानकारी दिने प्रयोजनका लागि चिठीको माध्यमबाट निश्चित प्रक्रिया अनुसार लेखिने चिठीपत्रलाई नै पत्राचार तथा पत्रव्यवहार भनिन्छ। एकदमै सरल ल्याङ्ग्वेज छ, तपाईँले पक्कै पनि बुझ्नु भएको छ। पत्राचार भनेको चाहिँ के रहेछ त भन्दाखेरि एउटा लिखितम सञ्चार, लिखित रूपमा हामीले त्यो कुरा लेखेको हुन्छौँ, त्यो कुरा चाहिँ सञ्चार गर्छौँ एक दुई एक अर्का बिच, कार्यालय कार्यालय बिच, व्यक्ति व्यक्ति बिच, व्यावसायिक संस्था बिच, व्यावसायिक संस्था बिच चाहिँ हामी सञ्चार गर्छौँ लिखित पत्रको माध्यमबाट। त्यसैले चाहिँ हामी जनरल्ली के भन्छौँ त? पत्राचार भन्छौँ। त्यसै गरी एक अर्का कार्यालय बिच हुने लिखित सम्पर्कलाई नै पत्रव्यवहार भनिन्छ। अधिकार प्राप्त अधिकारीद्वारा कार्यालयको कामको सिलसिलामा लेखिने पत्र र त्यसको व्यवहार नै चिठी पत्र र पत्राचार अथवा पत्रव्यवहार हो भनेर चाहिँ बुझ्नु पर्यो। पत्राचार भनेको पत्राचार संसारको परम्परागत, सरल, सस्तो, प्रचलित एवं महत्त्वपूर्ण साधन हो पनि भन्न मिल्यो है। यो कुरा बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो। चिठी पत्र भनेको के रहेछ त भन्दाखेरि एउटा संचार रहेछ, लिखितम संचार। हामीले चाहिँ यो विभिन्न कार्यालयहरूमा यो युज हुन्छ, धेरै कुरामा युज हुन्छ है। अब यसका उद्देश्यहरू के छन् त? यसका उद्देश्यहरू पढ्छौँ हामी। यसका उद्देश्यहरू, चिठी पत्रका उद्देश्यहरू के छन् त भन्दाखेरि उद्देश्यहरूलाई महत्त्व पनि भनेर सोधिदिन सक्छ, कार्यहरू पनि भनेर सोधिदिन सक्छ है। यो कुरा विचार गर्नुहोला है, एउटै हो कुराकानी चाहिँ। त्यसपछि फर्स्टमा यसको फर्स्ट पोइन्ट छ, यसका उद्देश्यमा लिखित रूपमा प्रमाणित तरिकाले व्यवहार गर्नु। प्रमाण हुने भयो नि त, प्रमाणित तरिकाले यसको व्यवहार गर्ने, एक निकाय र अर्को निकायबीच सूचना तथा जानकारी प्रदान गर्ने। नेक्स्ट पोइन्ट, लिखित तथा प्रमाणित अभिलेख तयार पार्ने, सस्तो एवं सुविधायुक्त रूपले सञ्चार गर्नु। त्यसै गरी कार्यालयमा निर्णय निर्माणका लागि सहयोग पुर्याउनु। त्यसै गरी नेक्स्ट छ, कार्यालयलाई कुशलतम तरिकाले सञ्चालन गर्नु। त्यसै गरी अर्को पनि धेरै हुन्छन् पोइन्टहरू अब कार्यालयसँग रिलेटेड हुने। चिठी पत्रका उद्देश्य के त, यसले के गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, सम्झिने र फटाफट लेख्ने। कार्यालयका काम कार्यक्रममा आवश्यकता अनुसार गोपनीयता पनि कायम गर्छ यसले। कार्यालयमा निर्णय निर्माणका लागि त भनि नै हाल्यौँ, निर्णय निर्माणका लागि पनि एकदमै सहयोग पुर्याउँछ। संस्थागत सम्झना कायम गर्नु गराउनु, साथै गोपनीयता कायम गराउनु, गोपनीयता कायम गराउँछ यसले। त्यसपछि कार्यालयमा भएका गतिविधि क्रियाकलापको आवश्यक जानकारी लिनु तथा दिनु, कार्यालयमा मित्रका विभिन्न व्यवधान तथा बाधा हटाउनु यसकै उद्देश्य भए है। कार्य सम्पादनको आधार पनि यसकै उद्देश्य भयो। सम्पर्क र सम्बन्धलाई पनि निरन्तरता दिने भयो यसले नै है। यो कुरा बुझ्नुहोला। त्यसै गरी पत्राचार तथा पत्रब्यबहार गर्दा ध्यान दिनुपर्ने कुराहरू छन् यहाँ चाहिँ, यो कुरा बुझ्नुपर्दछ। पत्राचार तथा पत्राचार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त, अब त्यो कुरा बुझ्छौँ हामी है। पत्राचार गर्दाखेरि जनरली सबैले गर्नुहुन्छ पत्राचार त, पत्राचार, पत्रब्यबहार अथवा यसलाई आदर्श चिठीपत्रका गुणहरू पनि भनेर सोधिदिन सक्छ है। यसको बुझ्नुहोला, यस्ता सिमिल्यारिटी के भनेर अर्को केही भनेर सोध्छ, तर जानेको हुन्छ आदर्श चिठीपत्रका गुणहरू भनेर झुक्किने खालका क्वेसनहरू हुन्छन्। यसलाई चाहिँ विशेष फोकस गरेर त्यसको टपिक्समा चाहिँ ध्यान दिनुपर्छ। अब यसका चिठीपत्र जस्तै हामी चिठी लेखिरहेछौँ त्यसमा के के कुरामा ध्यान दिनुपर्छ त आउनुहोस् पढौँ। पत्रको भाषा सरल र स्पष्ट हुनुपर्दछ। स्पष्ट रूपमा जिगज्याग होइन, स्पष्ट सरल सरल ल्याङ्ग्वेज, त्यहाँ साहित्यिक पारामा घुसाएर अथवा नबुझ्ने खालको त्यो गर्नु हुँदैन। सरल नेपाली ल्याङ्ग्वेज, त्यो जे भए पनि सरल रूपमा बुझ्न सक्ने, अर्कोले जसलाई पठाउँदैछौँ नि त्यसले बुझ्न सक्ने खालको स्पष्ट र सरल हुनुपर्दछ। दोहोरो अर्थ लाग्नु हुनु हुँदैन। दोहोरो अर्थ भने श्रुति समिनार्थ भिन्न अर्थ हुन्छ नि, बिच बिचमा ती शब्दहरू चाहिँ हामीले त्यसमा मिसाउनु हुँदैन, किनभने दोहोरो अर्थ लाग्छ नि त्यहाँ। त्यही भएर दोहोरो अर्थ लाग्यो भने एउटा भन्न खोजेको छ अर्कै अर्थ लागेर अर्कै काम गर्यो भने त त्यो बिग्रियो। सो दोहोरो अर्थ लाग्न हुनु हुँदैन। पत्रको मिति र मिति विषय उल्लेख हुनुपर्दछ। मिति र विषय स्पष्ट रूपमा उल्लेख हुनुपर्दछ। कार्यालयको छाप सम्बन्धित अधिकारीको सही छाप अंकित भएको हुनुपर्दछ। यो चाहिँ भइ नै हाल्यो। त्यसपछि पत्रले भन्न खोजेको कुरा स्पष्ट रूपमा हुनुपर्दछ। पत्रले के भन्न खोजेको भन्ने कुरा स्पष्ट रूपमा हुनुपर्दछ। त्यसै गरी अरू अरू विभिन्न खालका पनि यसका विभिन्न कुरामा पनि ध्यान दिनुपर्छ। मैले टपिक्स नै भन्नाले त्यो पोइन्टहरू धेरै 4-5 वटा भन्दा धेरै लेखेको छैन। तपाईँले अरू पनि धेरै खोजेर लेख्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल पत्रको प्रक्रिया हेरी साधारण, जरुरी, अत्यन्त जरुरी र गोप्य जस्ता प्रकृति खोलिएको हुनुपर्दछ। समय सान्दर्भिकलाई विशेष ख्याल गर्नुपर्दछ। पत्र संक्षिप्त किसिमको हुनुपर्दछ। पत्रको चलानी नम्बर र पत्र सङ्ख्या प्रष्ट हुनुपर्दछ। पत्र आधारसूचक भाषामा लेखिएको हुनुपर्दछ। जानकारी लिन तथा दिन खोजिएको कुरा स्पष्ट हुनुपर्दछ। यी कुराहरू भए। खामबन्दी हुनुपर्दछ। प्रापक र प्रेसरको ठेगाना हुनुपर्दछ। यी कुराहरू एकदमै धेरै चाहिँ भनिन्छ नि, धेरै कुरा यिनी कुराहरूमा एकदमै धेरै ध्यान दिनुपर्दछ र बल्ल चाहिँ त्यो काम प्रभावकारी इफेक्टिभ हुन्छ है। हस् त आजलाई यति नै। पत्राचारका गुणहरू पनि पढ्नु बाँकी छ, अनि पत्राचारका टाइप्सहरू, यसका व्यक्तिगत पत्र, व्यावसायिक पत्र, सरकारी पत्र, अन्य पत्र गरेर चारवटा यसका टाइप्सहरू पनि पढ्नु बाँकी छ। म आउँदो श्रृङ्खलामा त्यसको भिडियो त गराउने नै छु। तपाईँ हामीसँगै रहनुहोला। तपाईँलाई केही मात्रामा भए पनि मार्गनिर्देशन होस् भन्ने उद्देश्यका साथ मैले यो सब गर्दैछु। सो तपाईँले साथ दिनुपर्छ। तपाईँको साथ, समर्थन, तपाईँको माया, प्रेरणा, हौसला मेरो लागि एकदमै अपरिहार्य छ। सो सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला भन्दै तपाईँहरूसँगबाट म बिदा हुन्छु। नमस्ते।